नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले हाम्रो टिम मेम्बरहरू मिलेर विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक मिडियमका हरेक फ्याकल्टीका हरेक विषयका हरेक पाठहरू पढाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र यो तपाईहरूको लागि एउटा सुनौलो अवसर हो। यहाँ तपाईले आफूले नजानेका र त्यस्तै अहिले पढ्दै गरेका विषयहरू मजासँग खोजी खोजी निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र यो सुनौलो अवसरको भरपूर फाइदा लिनुहोला है त। र त्यसैगरी यदि कोही नयाँ हुनुहुन्छ भने, पहिलोचोटि हाम्रो च्यानललाई भिजिट गरिरहनु भएको छ भने अथवा भिडियो हेरिरहनु भएको छ भने तपाईहरूले हाम्रो च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेरिसकेपछि लाइक गर्नुहोला, त्यस्तै सेयर गर्न सक्नुहुनेछ है। र त्यसै गरी तपाईले आफ्ना छरछिमेकमा रहेका भाइबहिनीहरू हुन सक्नुहुन्छ, तपाईका खेल्ने साथीहरू होलान्, तपाईका दाई दिदीहरू हुनुहुन्छ होला हैन। त्यस्तै तपाईका टाढा टाढाका नातागोतालाई पनि हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझाव दिन नभुल्नुहोला है त। र त्यसै गरी भाइबहिनीहरू के छ तपाईहरूलाई, के कस्तो छ भन्नुहोस् त? सबैजना आरामै हो नि? पक्कै पनि तपाईहरू सबैजना आरामै हुनुहुन्छ होला, स्वस्थ भएर घरमै बसिरहनु भएको छ होला। र तपाईहरूलाई थाहा छ हामी अहिले स्वास्थ्य शिक्षा भन्ने विषय अहिले पढिरहेका छौँ है त। मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने तपाईको पाठको हैन, तपाईको किताबको हामीले खण्ड 2 मा पर्ने स्वास्थ्य शिक्षा पढिरहेको छौँ। यो पनि कक्षा 5 को है त। हामी अहिले 5 मा छौँ, अब बिस्तारै बिस्तारै 6 कक्षामा जान्छौँ। हेर्नुहोस्, आधी त हामीले पढिसक्यौँ, अब आधा मात्र पढ्नु बाँकी छ है। राम्रोसँग पढ्नुहोस् है, पढ्ने अनि नजानेका कुराहरू हामीलाई सोध्ने गर्नुहोला है। र एकचोटि मात्र भिडियो हेरेर पुग्दैन, हामीले बारम्बार यसलाई रिपिट गरी गरी हेर्नुपर्छ हैन, पुनः दोहोऱ्याएर हेर्नुपर्ने हुन्छ। तपाईहरूलाई थाहा छ के कस्तो गर्नुपर्छ भन्ने कुराहरू। र त्यसै गरी भाइ बहिनीहरू हामीले आज पाठ 12 पढ्न जाँदैछौँ र 12 मा रहेछ स्वास्थ्य सेवा लियौँ र सहयोग गरौँ भनेर लेखेको रहेछ हैन। यो पाठ एकदम सानो छ, हामीले एकैछिनमा सक्छौँ हैन। त्योभन्दा अगाडि हामीले योभन्दा अगाडिको पाठ के पढेका थियौँ, केही याद छ भने भन्नुहोस् है त। ल अब एकछिन तपाईँ र मेरो छलफल गर्ने काम भयो है। ल पाठ 11 मा हामीले के पढेका थियौँ, केही याद छ भने भन्नुहोस् त। पक्कै पनि तपाईँले पाठ 11 मा स्वास्थ्य सेवा तथा सामुदायिक स्वास्थ्य भन्ने एउटा पाठ थियो, पढ्नुभएको थियो। त्यहाँ स्वास्थ्य सेवा भनेको के हो भनेर पढ्नुभयो, त्यस्तै सामुदायिक स्वास्थ्य भनेको के हो भनेर पढ्नुभयो हैन। त्यस्तै स्वास्थ्य सेवा भनेको के रहेछ त, यहाँ पनि यो पाठ 12 मा पनि स्वास्थ्य सेवा भनेर पढ्छौँ है त। त्यस्तै के हो भन्नुहोस् त। ल स्वास्थ्य सेवा भनेको के हो त? हो यस्ता स्वास्थ्य हैन एकाइहरू भनौँ अथवा संस्थाहरूमा गएर हामीले के के सेवाहरू लिन सक्छौँ। जस्तै हैन रुगाखोकीहरू जाँदाखेरि लाग्दाखेरि हामीहरू स्वास्थ्य चौकीतिर गएर के गर्छौँ, चेकअप गर्छौँ हाम्रो हैन। त्यस्तै विभिन्न रोगहरूका बारेमा छलफल गर्छौँ, सरसल्लाह लिन्छौँ। हो यस्ता सेवाहरू पाउनु नै के हो त, स्वास्थ्य सेवा हो है त। त्यस्तै हामीले त्यहाँ तपाईँहरूलाई थाहा छ स्वास्थ्य चौकीमा गएर के गर्नुहुन्छ, खोप लगाउनु भएको होला, त्यो पनि के हो त, त्यो स्वास्थ्य सेवा हैन, यो स्वास्थ्य सेवा अन्तर्गत पर्छ है त। त्यस्तै हामीले परामर्शहरू लिन्छौँ। त्यस्तै तपाईँहरूलाई थाहा छ होला हैन, के के थाहा छ भन्नुहोस् त। हो मातृत्व सम्बन्धी शिक्षाहरू तपाईँले प्रदान गर्नुहुन्छ, सिक्नुहुन्छ हैन। त्यस्तै गर्भवती भएको बेलामा के के गर्नुपर्छ भन्ने जस्ता सरसल्लाहहरू पनि हामीले स्वास्थ्य सेवाबाट लिन सक्छौँ भन्ने जस्ता कुराहरू हामीले अगाडिको पाठमा पढेका थियौँ। त्यस्तै सामुदायिक स्वास्थ्य भनेको के रहेछ त, समुदायमा बस्ने मानिसहरू सबैजना मिलेर एकजुट भएर आफ्नो समुदायलाई हैन स्वस्थ बनाउनको लागि के के कामहरू गर्नुपर्छ, के के कामहरूमा सहभागिता लिनुपर्छ, कसरी हामीले हाम्रो समुदायलाई हाम्रो गाउँठाउँलाई स्वस्थ बनाउन सक्छौँ, हो यसलाई नै हामीले के भनेका थियौँ, सामुदायिक स्वास्थ्य भनेका थियौँ है त। र यसरी तपाईँले पनि धेरै कुराहरू सम्झिसक्नुभयो होला अगाडिको पाठको, पाठ 11 को। र भाइ बहिनीहरू अब हामी ढिला नगरिकन पाठ 12 पढौँ है त। ल के छ हेरौँ। पाठ 12 मा तपाईलाई दिएको रहेछ स्वास्थ्य सेवा लियौँ र सहयोग गरौँ भनेको छ। अब हाम्रो काम के रहेछ त यो पाठ 12 मा हामीले के सिक्ने रहेछ त? स्वास्थ्य सेवा भनेको थाहा भयो हामीलाई हैन, के के कुराहरू हैन, के के सेवाहरू हामीले हाम्रो हैन हाम्रो समुदायमा रहेको हैन स्वास्थ्य केन्द्रहरूबाट लिन सक्छौँ भन्ने कुरा हो। जस्तै हामीले के गर्न सक्छौँ त? हामीले हाम्रो समुदायमा रहेको हैन अस्पताल भनौँ अथवा स्वास्थ्य संस्थाहरूमा हैन स्वास्थ्य केन्द्रहरूमा गएर हामीले के के लिन सक्छौँ त? हाम्रो सामान्य उपचारहरू गर्न सक्छौँ हैन। त्यस्तै तपाईहरूलाई बेला बेलामा झाडा पखालाहरू लाग्न सक्छ हैन, त्यसको रोकथाम र उपचार के कस्तो गर्ने भनेर सल्लाह सुझावहरू लिन सक्छौँ। त्यस्तै मातृत्व सम्बन्धी हैन आमा बन्दै हुनुहुन्छ भने कोही महिलाहरू उहाँहरूले गएर पनि सोध्न सक्नुहुन्छ के के गर्नुपर्छ, बालबालिकालाई कसरी हुर्काउनु पर्छ भन्ने जस्ता सरसल्लाहहरू पनि लिन सक्नुहुन्छ हैन। त्यस्तै अब आफ्नो गाउँठाउँमा समुदायमा हैन आवश्यक पर्ने खोपको व्यवस्थाहरू हैन गर्ने रहेछ, त्यसले व्यवस्थाहरू गर्छ, ती व्यवस्थाहरूलाई हामीले अपनाउनु पर्छ हैन। त्यस्तै तपाईँले पोलियोको सुईहरू लगाउनु भयो, सिरिन्जहरू लगाउनु भयो, खोपहरू लगाउनु भयो हैन, त्यस्तै डिपिटी भनेर लगाउनु भयो होला हैन, धेरै अन्य अन्य सुईहरू तपाईँले लगाइरहनु भएको छ। त्यस्तै पोलियो खान जानुभयो है। यिनीहरू के हुन् त? हामीले स्वास्थ्य सेवा लिन्छौँ, स्वास्थ्य केन्द्रबाट लिने सेवाहरू हुन्। त्यस्तै परिवार योजनाका हैन अस्थायी साधनहरूको सेवा पनि स्वास्थ्य केन्द्रले बनाउँछ, दिन्छ है। यी कुराहरू हामीले बुझ्नुपर्छ। एचआइभी एड्स, औलो हैन, त्यस्तै यौन तथा कुष्ठरोग सम्बन्धीको हामीले स्वास्थ्य शिक्षाहरू हामीले स्वास्थ्य केन्द्रमा गएर पाउन सक्छौँ, लिन सक्छौँ है त। यस्ता यस्ता कुराहरू हामीले के गर्छौँ त भाइ बहिनीहरू, हाम्रो समुदायमा रहेका विभिन्न स्वास्थ्य संस्थाहरू जस्तै अस्पताल हुनसक्छ हैन, उपस्वास्थ्य चौकी हुनसक्छ हैन, स्वास्थ्य चौकी हुनसक्छ है त। यस्ता ठाउँहरूबाट हामीले के लिन्छौँ त? सेवाहरू लिन सक्छौँ है त। त्यसै गरी सहयोग गरौँ भनेको के हो त? तपाईँको समुदायमा, तपाईँको छरछिमेकमा कसैलाई केही कुराहरू थाहा छैन हैन, थाहा छैन, मानौ तपाईँको गाउँमा पोलियो थोपा खुवाउने एउटा कार्यक्रम आयोजना गरिएको छ हैन, तपाईँले थाहा पाउनुभयो, तपाईँले गएर पोलियो खाएर आउनुभयो, तर तपाईँको छिमेकीलाई थाहा छैन भने तपाईँले के गर्नु पर्यो त? सरसल्लाह दिनु पर्यो। ल आज यस्तो यस्तो भइरहेको छ हाम्रो गाउँमा पोलियो थोपा खुवाउने योजनाका साथ हैन सहकर्मीहरू आउनुभएको छ, स्वास्थ्य सहकर्मीहरू। अब तपाईँहरू त्यहाँ गएर आफ्नो बालबच्चाहरूलाई पनि पोलियो खुवाउनुहोस् हैन, त्यस्तै विभिन्न परामर्शहरू लिनुहोस् हैन। त्यस्तै हाम्रो गाउँठाउँमा के हुन्छ भन्नुहोस् त? कोही मान्छेहरू बिरामी पर्दाखेरि के गर्छौँ हामीले? एम्बुलेन्स बोलाइदिन्छौँ फोन गरेर हैन, त्यस्तै उसलाई हस्पिटलसम्म अथवा अस्पतालसम्म पुर्याउँछौँ। हो यो के हो त? हामीले गरेका सहयोगहरू हो है त। हो यस्तै कुराको बारेमा यहाँ यो पाठ 12 मा दिएको छ। अब यहाँ शिक्षक र हैन कक्षा 5 मा पढ्ने विद्यार्थीहरू बिचमा केही कुराकानी भएको छ, यो कुराकानीहरू हामी पढौँ है त। ल सबैजनाले ध्यान दिएर हेर्नुहोला है। त्यस्तै यहाँ तपाईँलाई चित्र पनि दिएको रहेछ, हेर्नुहोस् त यो चित्रमा के छ, हेर्नुहोस् यो स्वास्थ्यकर्मीले के गरेकी छिन्, एउटा बुढो हैन मानिसलाई के गरेकी छिन् त बेडमा सुताएर उसको के गरेकी छिन्, उपचार गर्दैछिन्। हेर्नुहोस् उसलाई सहयोग गर्दैछिन्, दबाईहरू खुवाइरहेकी छिन् हैन, औषधिहरू खुवाइरहेकी छिन् है, अनि सलाइन पानीहरू चढाएकी छिन् है। यो कुरा तपाईँलाई थाहा छ। त्यस्तै अर्कोमा हेर्नुहोस् त, अर्को चित्रमा के छ, यहाँ हेर्नुहोस् तपाईँहरू जस्तै कक्षा 5 मा पढ्ने साना साना बालबालिकाहरूलाई गएर के गरिरहेकी छिन् त, उनले चेक गरिरहेकी छिन् हैन। एउटा डाक्टरले चेक गरिरहनु भएको छ हैन, ज्वरो आएको छ कि छैन, त्यसको मुटुको धड्कन के कस्तो छ हैन, त्यस्तै त्यसको रगतको चाप के कस्तो छ भनेर चेक गरिरहेकी छिन् है त। त्यस्तै तपाईँहरूले पनि आफ्नो हैन बेला बेलामा आफ्नो स्वास्थ्य हैन शरीरको चेक गर्नुपर्छ है। गएर स्वास्थ्य चौकीमा गएर निशुल्क हुन्छ, गएर म मेरो शरीरको अवस्था के कस्तो छ चेक गर्नुहोस् भन्नुपर्छ र उहाँहरूले तपाईँहरूलाई चेक गर्नुहुनेछ र तपाईँले आफ्नो स्वास्थ्य के कस्तो छ भनेर थाहा पाउनुहुन्छ है त। तपाईँहरूले गएर चेक गर्नु पर्यो है, आफ्नो स्वास्थ्य के कस्तो छ भनेर बुझ्नु त पर्यो नि हैन। अब यत्रो स्वास्थ्य पढिरहेको छ, 4मा पनि स्वास्थ्य पढ्यो, 5मा पनि स्वास्थ्य पढिरहेको छ हैन, केही त लिनु पर्यो नि त, फाइदा त लिनु पर्यो नि त, स्वास्थ्य चौकीले दिने सेवाहरू त लिनु पर्यो हैन। जानु होला हैन, परामर्श गर्नु होला हैन, बोल्नुपर्छ हैन, नयाँ नयाँ कुराहरू सिकिन्छ है त। ल भाइ बहिनीहरू, अब हामी पाठ 12 सुरु गर्दैछौँ।
ल अब के रहेछ त हेरौँ है त। अनि यहाँ लेखेका कुराहरूलाई तपाईँलाई बुझ्न गाह्रो हुने कुराहरू म तपाईँलाई सिकाउँछु है। ल त्यस्तै यहाँ दिएको छ, शिक्षक र कक्षा 5 का विद्यार्थीका बीच स्वास्थ्यका बारेमा कुराकानी चल्दैछ भनेर लेखेको रहेछ। के भएको रहेछ त? हो, शिक्षिका अथवा शिक्षकको र कक्षा 5 मा पढ्ने भाइ बहिनीहरूको बिचमा के भएको रहेछ त? एउटा स्वास्थ्यको बारेमा केही कुराकानी भएको रहेछ हैन। अब सरले के के सिकाइरहनु भएको छ यो कुराहरू हामी बुझौँ है त। ल शिक्षकले भन्नुभएछ, भन त हरि, हिजो अस्ति स्कुल किन नआएको भनेर सरले हैन अथवा एउटा शिक्षकले आफ्नो विद्यार्थीलाई सोध्नु भएछ, हरि भन्ने विद्यार्थीलाई, किन तिमी हिजो र अस्ति स्कुल नआएको, के भयो तिमीलाई भनेर सोध्नु भएछ। अनि हरिले भनेछ, मलाई ज्वरो आएको थियो मिस, त्यसैले स्कुल आउन सकिनँ। हेर्नुहोस्, मिस हुनुहुने रहेछ उनीहरूलाई पढाउने हैन। त्यस्तै अहिले म त सर छु, तपाईँहरूले पढाइरहेको है। त्यस्तै मिसले हरिले के भनेछ त, मलाई ज्वरो आएको थियो हैन, त्यसैले म स्कुल आउन सकिनँ, मलाई गाह्रो भयो, म हिँड्न सकिनँ, त्यसैले म स्कुल आएन, घरमा आराम गरेँ भनेर भनेछ। त्यस्तै शिक्षकले सोध्नुभएछ, आज तिमीलाई कस्तो छ भनेर सोद्धाखेरि हरिले भनेछ, आज त सन्चो भयो नि मिस, म आज सन्चै छु हैन भनेर के भनेछ त हरिले आफ्नो शिक्षकलाई भनेछ है। शिक्षकले भन्नुभएछ, तिमीलाई ज्वरो आउँदा कहाँ गयो र के गर्यौ भनेर सोध्नुभएछ। हेर्नुहोस्, तिमीलाई ज्वरो आयो भने हैन, तिमीलाई ज्वरो त आयो हैन, त्यो ज्वरो आउँदाखेरि तिमी कहाँ गयौ त र के के गर्यौ भनेर सोध्नुभएछ। हरिले भनेछ, हाम्रै गाउँको स्वास्थ्य चौकीमा जचाएर औषधि खाएँ अनि सन्चो भयो मिस भनेछ। हेर्नुहोस् के गरेछ त ऊ आफ्नो समुदायमा, आफ्नो गाउँठाउँमा रहेको अस्पताल भनौँ अथवा स्वास्थ्य चौकी भनौँ अथवा स्वास्थ्य केन्द्र भनौँ है, त्यहाँ गएर के गरेछ त आफ्नो ज्वरो जचाएछ र त्यहाँका स्वास्थ्य कर्मीहरूले औषधिहरू दिनुभएको छ हैन। त्यही औषधि खाएर हरि के भएको रहेछ त सन्चो भएको रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ है त। त्यस्तै शिक्षकले भन्नुभयो, स्याबास, तिमीले राम्रो काम गर्यौ, हो तिमीले गरेको काम धेरै ठिक छ। हामीहरू पनि के गर्नुपर्छ त बिरामी हुँदाखेरि स्वास्थ्य चौकीमा जानुपर्छ हैन। अनि त्यहाँ स्वास्थ्य चौकीमा गएर त्यहाँका सहकर्मी जस्तै डाक्टरहरूको हैन, नर्सहरूको सरसल्लाहहरू लिएर हैन, उनीहरूले दिएको औषधिलाई हामीले खानुपर्छ अनि सन्चो हुनुपर्छ भनेर स्याबास भन्नुभएछ। त्यस्तै यस्तै कुरा अरूलाई पनि सिकाउनु पर्छ। यही विषयमा आज हामी छलफल र पाठ पढ्नेछौँ भन्नुभएछ। के भन्नुभएछ त? तिमीले गरेको काम धेरै राम्रो हो हरि, अब हामीले त तिमीले त सिक्यौ, अब तिमीले के गर्नु पर्यो त अरूलाई पनि सिकाउनु पर्छ हैन। र आज हामी यही स्वास्थ्य सम्बन्धीको बारेमा हैन, यही स्वास्थ्य सम्बन्धी त्यस्तै स्वास्थ्य सेवा लिने र अरूलाई सहयोग गर्ने अथवा सिकाउनेको बारेमा हामी छलफल गर्नेछौँ भन्नुभएछ। अनि विद्यार्थीहरू सबैले के भनेछन् त हुन्छ मिस भनेछन्। हेर्नुहोस् है, तपाईँहरू पनि त्यस्तै गर्नुहुन्छ नि, कति कति बेला सरहरूले सोध्नुहुन्छ नि तिमीहरूले बुझ्यौ त भन्दाखेरि तपाईँले के गर्नुहुन्छ, बुझ्यौँ सर भनेर लामो स्वरमा भन्नुहुन्छ नि। त्यस्तै विद्यार्थीले पनि के भनेछन् त हुन्छ मिस भनेछन् है। त्यस्तै अब मिसले के भन्नुभयो, शिक्षक छ, स्वास्थ्य सेवा भनेको बिरामी हुनुभन्दा अगाडि वा बिरामी भएका बेलामा लिइने सेवा हो भनेको छ है त। अब हेर्नुहोस्, स्वास्थ्य सेवा भनेको के हो, यो कुरा तपाईँले अगाडिको पाठमा पनि बुझिसक्नु भएको छ। के रहेछ त, हामी बिरामी हुनुभन्दा अगाडि अथवा बिरामी भएका बेलामा लिइने सेवा हो। कहाँबाट? स्वास्थ्य केन्द्रहरूबाट, स्वास्थ्य चौकीहरूबाट हैन, त्यस्तै अस्पतालबाट लिइने सेवालाई हामीले स्वास्थ्य सेवा भन्छौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। र सायद तपाईँहरूले सबै कुरा बुझिसक्नु भएको छ, अगाडिको पाठमा पनि धेरै कुरा सिकिसक्नु भएको छ है त। त्यस्तै विद्यार्थीले भनेछन् यी सेवाहरू कहाँ कहाँबाट प्राप्त गर्न सकिन्छ नि मिस भनेर विद्यार्थीहरूले सोधेछन्। अनि शिक्षकले भन्नुभएछ हाम्रै समुदायमा रहेका स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकी, प्राथमिक उपचार केन्द्र, अस्पतालहरूबाट लिन सकिन्छ भन्नुभएछ। हेर्नुहोस्, हामीले पनि अगाडिको पाठमा उत्तर हामीले लेखेका थियौँ, एउटा प्रश्नको उत्तर हैन। त्यस्तै के के लेखेका थियौँ भन्नुहोस्।
सामुदायिक के भन्नुभयो, समुदायमा स्वास्थ्य सेवा राम्रो बनाउन कस कसको मुख्य भूमिका हुन्छ भनेर सोधेको थियो। पढेका थियौँ, के भनेर पढेका थियौँ, के प्रश्न थियो? समुदायमा स्वास्थ्य सेवा राम्रो बनाउन मुख्य भूमिका कसको हुन्छ भनेको थियौँ। हामीले के भनेका थियौँ त? स्वास्थ्य कार्यकर्ता र समुदायको बीच हैन। त्यस्तै हामीले स्वास्थ्य सेवाहरू स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकी, प्राथमिक उपचार केन्द्र र अस्पतालहरूबाट लिन सक्छौँ भनेका थियौँ है त। यो कुरा यहाँ तपाईँले बुझिसक्नुभयो। त्यस्तै कहिलेकाहीँ घुम्ती शिविरहरू पनि आउँछन्, त्यसबाट पनि त्यस्तो सेवा लिन सकिन्छ नि भनेर यहाँ शिक्षकले भन्नुभएछ। तपाईँहरूलाई थाहा छ घुम्ती शिविरमा के हुन्छ, बेला बेलामा कार्यक्रमहरू आयोजना गरिएको हुन्छ हैन। स्वास्थ्य सम्बन्धित के हो कार्यक्रम हो घुम्ती शिविर भनेको, जहाँ के हुन्छ त निशुल्क उपचार गरिन्छ है त। तपाईँको स्वास्थ्य के कस्तो छ भनेर निशुल्क रूपमा हामीले चेक गर्न सक्छौँ है त। आफ्नो स्वास्थ्य सम्बन्धी बारेमा जानकारी पाउन सक्छौँ है। यस्तालाई नै हामीले के भन्छौँ, घुम्ती शिविरहरू भन्छौँ। अहिले म तपाईँलाई पछि पनि पूर्ण बताउने छु है, तपाईँहरूको अभ्यासमा पनि छ घुम्ती शिविर भनेको के हो भनेर म तपाईँलाई अहिले सिकाउँछु है। त्यसै गरी भाइ बहिनीहरू, विद्यार्थीले के भनेछन् त, यस्ता सेवाहरू कसले दिन्छन् मिस भनेर यहाँ लेखेको छ हैन। हामीले अगाडिको पाठमा पनि पढिसकेका छौँ। कसले दिन्छ ल भन्नुहोस् त? हो, स्वास्थ्य कार्यकर्ताहरूले दिन्छन् है त। साधारणतया हैन यस्ता सेवाहरू स्वास्थ्य कार्यकर्ता, त्यस्तै स्वास्थ्य हैन कार्यकर्ता भन्नुहुन्छ हैन, त्यस्तै स्वास्थ्य सहायकहरूले दिने गर्छन्। यदि समस्या जटिल देखिएमा उहाँहरूले उपचारका लागि डाक्टरलाई देखाउने, अस्पताल जाने सल्लाह दिनुहुन्छ। हेर्नुहोस्, अब हामीले विभिन्न सेवाहरू हामीले के गर्न सक्छौँ त, स्वास्थ्य हैन स्वास्थ्य केन्द्रहरूबाट लिन सक्छौँ हैन। त्यस्तै यस्ता सेवाहरू को कोले दिने रहेछन् त, त्यो स्वास्थ्य केन्द्रमा रहेका कर्मचारीहरू, स्वास्थ्य कार्यकर्ताहरू, त्यस्तै स्वास्थ्य सहायकहरू जस्तै नर्सहरू हुनुभयो हैन, अरू अरू हुन्छन् इएचए पढेका यति यिनी हैन, तपाईँलाई थाहा छ, तिनीहरूले के दिने रहेछन् त, यस्ता विभिन्न सेवाहरू दिने रहेछन्। र यदि हामीलाई जटिल छ हैन, क्रिटिकल सिचुएसन भन्नुहुन्छ नि, एकदम आपत परेको खण्डमा के गर्नुहुन्छ त, उहाँहरूले डाक्टर कहाँ जाने सरसल्लाहहरू दिनुहुन्छ भन्ने कुरा तपाईँले बुझ्नुभएको छ। तपाईँ पनि हस्पिटल जानुभएको छ हैन। त्यस्तै विद्यार्थीले के भनेछन्, मिस हामी र समुदायका अन्य मानिसहरूमा बिरामी हुँदा स्वास्थ्य केन्द्रमा जानुपर्छ होइन त भनेर विद्यार्थीले सोध्छन्। के भनेछन् त, मिस हामी र हाम्रो समुदाय छरछिमेकमा रहेका मान्छेहरू बिरामी भयो भने हामीहरू अस्पताल अथवा स्वास्थ्य केन्द्रमा जानुपर्छ होइन त भनेर सोधेछन्। अनि शिक्षकले के भन्नुभएछ त, हो त नि, हामीहरू जानुपर्छ, आफू बिरामी पर्दा उपचारका लागि यस्ता संस्थाहरूमा जानुपर्दछ। अब यस्ता संस्थाहरू भनेको के हो, स्वास्थ्य केन्द्र, उपस्वास्थ्य केन्द्रहरू भए हैन, स्वास्थ्य चौकीहरू भए है त, प्राथमिक अस्पताल उपचार केन्द्रहरू भए, अस्पतालमा हामीहरू जानुपर्छ है। त्यसै गरी परिवारका सदस्यहरू वा समुदायमा रहेका व्यक्तिहरू बिरामी भएको अवस्थामा त्यहाँ लैजान सहयोग गर्नुपर्छ। यदि हाम्रो परिवारमा रहेका व्यक्तिहरू हैन, त्यस्तै छरछिमेकमा रहेका मानिसहरू कोही बिरामी भयो भने हामी कहाँ लग्नुपर्छ त, स्वास्थ्य केन्द्रहरूमा लग्नुपर्छ, सहयोग गर्नुपर्छ भनेर मिसले सिकाउनु भएछ। बिरामी भएका जोसुकै व्यक्तिलाई धामी झाँक्री कहाँ नगई कहाँ लग्नुपर्छ त, स्वास्थ्य केन्द्रमा लैजानुपर्छ अथवा स्वास्थ्य संस्थामा लैजानुपर्छ भन्नुभएछ है त। हाम्रो गाउँठाउँतिर के हुन्छ, अझै पनि चलन छ, बिरामी भयौँ भने अस्पताल नलैकन धामी झाँक्री कहाँ लग्छौँ, झारफुक गर्छौँ है। यस्तो गर्नु हुँदैन है। तपाईँहरूले यो कुरा बुझिसक्नुभयो, आफ्नो छरछिमेक समुदायलाई पनि सचेत गराउन सक्नुहुन्छ है त। ल यति काम तपाईँले गर्नुपर्ने हुन्छ है, जानेका कुराहरू सिकाउनु पर्ने हुन्छ भाइ बहिनीहरू। त्यस्तै विद्यार्थीले भनेछन्, मिस हामीलाई यस्ता कुराहरू थोरै मात्र ज्ञान थियो, अब आफू, आफ्नो परिवार, समुदायका अन्य सदस्यहरूलाई स्वास्थ्य संस्थामा गई स्वास्थ्य सेवा लिन प्रचार प्रसार गर्नेछौँ भनेछन्। के भनेछन् त विद्यार्थीहरूले, हामीले अघिसम्म हैन आजसम्म थोरै कुराहरू जानेका थियौँ हैन, आज हामीले तपाईँको कुरा सुनेर धेरै कुराहरू जानिसकेका छौँ र अबदेखि हामीले हाम्रो परिवारमा हैन, त्यस्तै आफ्नो, त्यसै गरी आफ्ना समुदायमा रहेका व्यक्तिहरूलाई हैन अथवा त्यहाँका सदस्यहरू मान्छेहरूलाई हैन स्वास्थ्य संस्थामा गई उपचार गर्नुपर्छ, धामी झाँक्री कहाँ जानु हुँदैन भनेर हामीले प्रचार प्रसार गर्नेछौँ भनेछन्। यसरी हामीले यो पाठ पढिसकेका छौँ भाइ बहिनीहरू। पाठ 12 स्वास्थ्य सेवा लिउँ र सहयोग गरौँ भन्ने पाठ पढिसकेका छौँ। अब हामी अभ्यासतिर लागौँ है त। तपाईँहरूले यी कुरा बुझिसक्नु भएको छ है, सजिलो छ। यदि केही बुझ्नु भएको छैन भने पूर्ण पाठलाई दोहोऱ्याएर हेर्न सक्नुहुन्छ। त्यसै गरी अभ्यास यहाँ दुईवटा दिएको रहेछ। एकमा दिएको छ ठिक र बेठिक छुट्याऊ भनेको छ। अब तपाईँहरूलाई थाहा छ। क नम्बरमा सोधेको छ बिरामी हुँदा अस्पताल जानु पर्दछ भनेको छ। अब हामी बिरामी हुँदाखेरि कहाँ जाने? अस्पतालमा जाने कि धामी झाँक्री कहाँ? अस्पतालमा जाने भन्ने कुरा थाहा छ। यो वाक्य ठिक छ, ठिक चिन्ह लगाएँ मैले। त्यस्तै ख नम्बरमा छ हामीले समय समयमा शरीरको जाँच गर्नुपर्छ भनेको छ। हो, हामी बिरामी भएर मात्र अस्पताल जाने होइन, बेला बेलामा मेरो स्वास्थ्य के कस्तो छ भनेर पनि हैन अस्पतालहरू, स्वास्थ्य संस्थाहरूमा, स्वास्थ्य केन्द्रहरूमा गएर के गर्नुपर्छ त आफ्नो शरीरको जाँच गर्नुपर्छ है त। त्यही भएर यो ठिक भएर मैले ठिक चिन्ह लगाएँ, तपाईँहरूले पनि लगाउनुहोस्। त्यसै गरी ग नम्बरमा छ समुदायका व्यक्ति बिरामी भएका बेलामा स्वास्थ्य संस्थामा लैजान सहयोग गर्नुपर्छ भनेको छ। ठिक हो, हामीले पनि के गर्नुपर्छ त हेर्नु, सहयोग गर्नु पर्यो नि त हैन। पाठमा हामीले सहयोग गर्ने भनेर पढेका छौँ भर्खरै हैन। त्यस्तै हाम्रो वरिपरि छरछिमेकमा रहेका मानिसहरूलाई यदि केही भयो भने हैन, बिरामीहरू हुनसक्छ हैन, त्यस्तै कहिले कस्तो धेरै अलिक खतरा रोगहरू लाग्न सक्छ हैन, त्यस्ता रोगहरूलाई हैन सन्चो गराउनको लागि हामीले उनीहरूलाई स्वास्थ्य केन्द्रसम्म पुर्याउने अथवा स्वास्थ्य स्थानसम्म पुर्याउने अथवा लैजाने सहयोग गर्नुपर्छ है त। यो पनि ठिक हो। त्यस्तै घ नम्बरमा छ भाइ बहिनीहरू, के छ भन्नुहोस्। गाउँ र समुदायमा स्वास्थ्य चौकी स्थापना गर्न दिनु हुँदैन भनेको छ। यो गलत हो। हामीले जति सक्यो हाम्रो गाउँठाउँमै के होस् त स्वास्थ्य केन्द्र होस् भनेर हामीले भन्छौँ नि। र यदि स्वास्थ्य केन्द्र भयो भने के हुन्छ, हामीले सजिलैसँग त्यहाँ गएर स्वास्थ्य सेवाहरू लिन सक्छौँ है, स्वास्थ्य सेवाहरू लिन सक्छौँ। र यो हाम्रो के हो, अधिकार हो। त्यही भएर हामीले हाम्रो गाउँठाउँहरूमा के गर्नुपर्छ त स्वास्थ्य चौकीको स्थापना गर्न दिनुपर्छ है त। तर यहाँ दिएको वाक्य गल्ती छ। किन के भनेको छ भने हाम्रो गाउँ र समुदाय छरछिमेकमा स्वास्थ्य चौकी स्थापना गर्न खुलाउन नदिने भनेको छ। यो गलत वाक्य हो। यो तपाईँले लेख्न सक्नुहुन्छ। मैले पनि सिकाइसकेको छु, तपाईँहरूले पनि सिकिसक्नुभयो होला है त। र यसरी हामीले अभ्यास 1 मा रहेको ठिक र बेठिक छुट्याऊ भनेको थियो, यो हामीले लेखिसकेका छौँ। अब हामी प्रश्नको उत्तरहरू लेख्नुपर्ने हुन्छ है त। ल 2 नम्बरमा छ तपाईँलाई अभ्यास 2 मा छ तलको प्रश्नको उत्तर लेख भनेको छ। अब हामीले लेख्नु पर्यो है। त्यस्तै बिरामी हुँदा कहाँ जानुपर्छ भनेको छ। कहाँ जानुपर्छ भन्नुहोस्? स्वास्थ्य संस्थामा। लेख्नुहोस्, स्वास्थ्य संस्थामा। जस्तै अब के के हुन् तपाईँलाई थाहा छ। अब यसलाई यसरी लेख्नु पर्यो, बिरामी हुँदा स्वास्थ्य संस्था हैन अथवा स्वास्थ्य केन्द्र हैन। जस्तै तपाईँले लेख्नु पर्यो बिरामी हुँदा स्वास्थ्य संस्था, जस्तै के के हुन् अस्पताल हैन, स्वास्थ्य केन्द्रहरू भए हैन, त्यस्तै स्वास्थ्य चौकी भयो, उपस्वास्थ्य चौकीहरू भए, प्राथमिक उपचार केन्द्रहरू हैन, त्यस्तै अस्पतालमा जानु पर्दछ भनेर लेख्न सक्नुहुन्छ। ट्याक्क लेख्नु होला, यो बुझ्नुभएको छ, सजिलो छ। बिरामी हुँदा हामी स्वास्थ्य संस्थामा जानुपर्छ। जस्तै स्वास्थ्य संस्थाहरू के के हुन् यहाँ छ है त, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ के के रहेछन् त, स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकी हैन, प्राथमिक उपचार केन्द्र, अस्पतालहरूमा जानुपर्छ भनेर लेख्नु होला। पाठमा पनि छ, लेख्नुहोस् है। त्यसै गरी ख नम्बरमा छ अस्पतालबाट पाइने कुनै 5वटा सेवाहरू भनेको छ। अब हामीले अस्पतालबाट धेरै सेवाहरू हामीले लिन सक्छौँ। अब यसको ख नम्बरको उत्तर म यहाँ लेखिदिन्छु, हेर्नुहोस् है त। अब के के सेवाहरू लिन सक्छौँ हेर्नुहोस्। सामान्य उपचार हैन, सामान्य उपचार लिन सक्छौँ, गर्न सक्छौँ, उपचार गर्न लेख्नुहोस्। त्यस्तै दोस्रोमा लेख्नुहोस् झाडा पखालाको रोकथाम तथा उपचार, झाडा पखालाको रोकथाम तथा उपचार लिन सक्छौँ है त, लिन सक्छौँ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै के हुन्छ, मातृत्व सम्बन्धी शिक्षा प्रदानहरू गर्न हैन, हामीले लिनको लागि है त। तपाईँलाई थाहा छ मातृत्व भनेको के हो?
ल, मातृत्व सम्बन्धी शिक्षा प्रदान गर्न, शिक्षा लिन भनेर लेखौँ। ल, लिन हैन। अब आमा हुँदाखेरि के कस्तो हैन, आफ्नो छोराछोरीलाई के कसरी ख्याल राख्नुपर्छ भन्ने कुरालाई हामीले मातृत्व सम्बन्धी शिक्षा भन्छौँ है। त्यस्तै हुनसक्छ परिवार नियोजनको पनि कुरा आउँछ है। परिवार, अब बच्चा बच्ची नजन्माउने भनेर के गर्नु सकिन्छ त, परिवार नियोजन गरिन्छ, तपाईँलाई पनि थाहा छ। त्यस्तै तपाईँको बुवा आमालाई पनि सोध्नु होला, परिवार नियोजन गर्नुभएको होला हैन। अस्थायी साधनको सेवा, साधनको सेवा लेख्नुहोस्। यसरी लेख्नुपर्छ है। यी सार्नु होला, भिडियोलाई रोक्ने अनि लेख्ने, अनि लेखिसकेपछि के गर्ने, फेरि कन्टिन्यू गर्ने है। ल, यो कुरा तपाईँले गर्न सक्नुहुन्छ, लेख्नु होला। सार्नुहोस् है, सार्नुपर्छ, सारौँ सारौँ, सबैजनाले सारौँ है, सजिलो छ। त्यस्तै पाँचवटा लेख भनेको थियो, चारवटा लेख्यौँ, अब पाँचवटामा लेखौँ न त हैन। खोपको व्यवस्था लिनलाई है त, अब विभिन्न खोप हुन्छन् हैन, खोपको व्यवस्था पाउँछौँ। हो, यसरी तपाईँले लेख्नुपर्ने हुन्छ। यसरी मैले पाँचवटा लेखिदिएँ, अरू पनि छन्, धेरै छन् हैन। अब के के भन्न सक्नुहुन्छ, एचआइभी र एड्सको हैन, त्यस्तै औलो यौन हैन, त्यस्तै अरू विभिन्न सरुवा रोग सम्बन्धीको हामीले स्वास्थ्यहरू लिन सक्छौँ हैन। त्यस्तै हाम्रो स्वास्थ्य के कस्तो छ भनेर पनि हामीले चेक जाँच गर्न सक्छौँ भन्ने जस्ता कुराहरू तपाईँले लेख्नुहोला है। मैले लेखिदिइसकेको छु, सार्नुहोस्। त्यस्तै ग नम्बरमा रहेछ, तपाईँलाई प्रश्न सोधेछ, स्वास्थ्य सेवाका बारेमा प्रचार प्रसार किन गर्नुपर्छ भनेको छ। ल भन्नुहोस् त, किन गर्नुपर्छ? हो, तपाईँले मात्र बुझेर भएन, हाम्रो छरछिमेकीलाई हैन, त्यस्तै हाम्रो समुदायमा बस्ने मानिसहरूलाई पनि के दिनु पर्यो त, स्वास्थ्य सम्बन्धीको के गर्नुपर्छ त, सेवाका सम्बन्धी प्रचार प्रसार गर्नुपर्छ, उनीहरूलाई पनि सिकाउनु पर्यो हैन। तपाईँहरूलाई हैन, हाम्रो गाउँठाउँमा यस्तो यस्तो कार्यहरू भइरहेको छ, शिविरहरू आएको छ भन्न पनि सक्नुहुन्छ, अथवा हाम्रो समुदायमा रहेका स्वास्थ्य चौकीहरूले पोलियो थोपाहरू खुवाइरहेको छ, तपाईँहरू पनि गएर खुवाउनुपर्छ हैन। त्यस्तै हामी स्वस्थ हुनुपर्छ, स्वस्थ भएन भने विभिन्न रोगहरू लाग्न सक्छ है। त्यस्तै रोगहरू लाग्यो भने के हुन्छ, परिवारमा नराम्रो घटनाहरू घट्न सक्छ है त। त्यस्तै हामीहरू के गर्नुपर्छ त, बिरामी हुँदाखेरि स्वास्थ्य चौकीमा जानुपर्छ, धामी झाँक्री कहाँ जानु हुँदैन भनेर तपाईँले सिकाउनको लागि प्रचार प्रसारहरू गर्नुपर्छ। यो ग नम्बरको उत्तर तपाईँले के बुझ्नुभएको छ, यो तपाईँले गर्नुपर्ने हुन्छ। मैले तपाईँले लेखेँ गृह कार्य, यो तपाईँले गर्नुपर्छ। के बुझ्नुभयो त हैन, कसरी प्रचार प्रसार गर्न सकिन्छ, के के रोकथाम गर्न सकिन्छ, यत्रो पाठ पढ्नुभयो, अगाडिको पाठ 11 मा पढेको भिडियो पनि हेरेर हैन मिलाएर लेख्नुहोला। त्यसै गरी छ भाइ बहिनीहरू घ नम्बरमा, घ नम्बरमा तपाईँलाई सोधेको छ घुम्ती शिविर भनेको के हो भनेको छ। अब तपाईँले लेख्नु पर्यो है त। अब घुम्ती शिविर भनेको के हो, स्वास्थ्य सम्बन्धी हैन सेवा दिनको लागि लेख्नुहोस्, स्वास्थ्य सम्बन्धी सेवा दिन विभिन्न विभिन्न ठाउँहरूमा है, ठाउँमा निशुल्क हैन स्वास्थ्य सम्बन्धी सेवा दिन विभिन्न ठाउँहरूमा निशुल्क सेवा प्रदान गर्ने, प्रदान भनेको निशुल्क सेवा दिने हैन, सेवा प्रदान गर्ने कार्यलाई हामीले के भन्छौँ त, स्वास्थ्य अथवा घुम्ती शिविर भन्छौँ है। तपाईँले बुझ्नु पर्यो, भनिन्छ भनेर लेख्नुहोस्। के रहेछ त तपाईँले भन्नुहोस्, स्वास्थ्य सम्बन्धी घुम्ती शिविर भनेको के रहेछ त, स्वास्थ्य सम्बन्धी विभिन्न ठाउँहरूमा निशुल्क सेवा प्रदान गर्दै हैन हिँड्ने कार्यलाई अथवा कार्यक्रमलाई हामीले के भन्छौँ, घुम्ती शिविर भन्छौँ भनेर लेख्नु पर्यो अथवा घुम्ती शिविर भनिन्छ भनेर लेख्नु पर्यो। अब यस्तो घुम्ती शिविरमा के हुन्छ त, तपाईँहरूले फ्रीमा, तपाईँले फ्री भन्नुहुन्छ नि हैन, निशुल्क भन्छ हामीले हैन, नेपालीमा निशुल्क, अङ्ग्रेजीमा फ्री भन्नुहुन्छ। तपाईँले प्रायः जस्तो प्रयोग गर्ने शब्द फ्री हो हैन, वर्ड भन्छ अझ हैन।
हैन। फ्रीमा के गर्न सक्छौँ त हामीले त्यहाँ गएर हाम्रो शरीरको चेक जाँच गर्न सक्छौँ हैन। त्यस्तै हाम्रो शरीरमा के कस्तो भएको छ हैन, त्यस्तै विभिन्न सरसल्लाहहरू परामर्शहरू पनि लिन सक्छौँ हैन। यस्ता घुम्ती शिविरहरूबाट तपाईहरुलाई धेरै कुराहरू थाहा छ। मैले अगाडिको माथि पनि भनिसकेको छु घुम्ती शिविर भनेको के हो भन्ने। यी कुराहरू तपाईले गर्नुहोला, राम्रोसँग पढ्नुहोस् हैन। एकचोटि मात्र पढेर तपाईले धेरै कुराहरू बुझ्न सक्नुहुने छैन, त्यही भएर भिडियोलाई दोहोर्याएर पढ्ने काम गर्नुहोला है। र केही त्यस्ता अगाडिका पाठहरूमा त्यस्तै हैन, तपाईले अहिले पढ्दै गरेको सामाजिक हुनसक्छ हैन, सामाजिक हुनसक्छ, त्यसै गरी हैन इङ्ग्लिसहरू, नेपालीहरूमा, गणितहरूमा केही कुराहरू बुझ्नुभएको छैन भने तपाईले हामीलाई 98 4 95 95 8 95 हो यो नम्बरमा तपाईले सम्पर्क गरेर है, सम्पर्क गरेर आफूले नजानेका कुराहरूलाई हामीलाई सोध्न सक्नुहुनेछ र मलाई विश्वास छ तपाईहरूले नजानेका कुराहरू सोध्नुहुनेछ। त्यसै गरी यही नम्बरमा तपाईले वाट्सएपमा, त्यस्तै भाइबरमा, त्यसै गरी टेलिग्राममा पनि म्यासेज गरेर आफूले नजानेका प्रश्नहरू सोध्नुहोला है त, म्यासेज मार्फत सोध्नुहोला। र प्रश्न सोध्नुभन्दा अगाडि तपाईले भिडियोलाई पुनः दोहोर्याएर हेर्नुहोला, आफ्नो पाठहरू पढ्नुहोला हैन। त्यति गरेपछि तपाईले सायद प्रश्नहरू सोध्नुपर्ने मलाई लाग्दैन हैन, तपाईहरूले बुझ्नुहुनेछ है। र त्यसै गरी अब हामी अर्को पाठ 14मा, पाठ 13मा रहेको धुम्रपान भन्ने पाठमा हामी भेट्ने बाचासहित म तपाईहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईको दिन शुभ रहोस्।